एआई इन्फ्लुएन्सर बनाउँदैछु, हेर्नुहोस् है त। यस्तो खालको एआई इन्फ्लुएन्सर बनिसकेको छ, होइन?
प्रोफेसनल प्रशिक्षकसँग सिक्नुहोस्, उत्कृष्ट भिडियो बनाउनुहोस् र आफ्नो करियर सुरु गर्नुहोस्।
Hello guys, welcome back to first 100 videos challenge. आज पनि म फेरि आइसकेको छु 100 भिडियोज च्यालेन्जमा। आज चाहिँ डे 10 हो। डे 10मा आउँदै गर्दा खुसी पनि लागेको छ। पहिलो 10वटा भिडियो बन्दैछ आज चाहिँ, होइन? त्यो भए हुनाले म चाहिँ अहिले हाम्रो आरबी फिल्म्स एकाडेमी स्टुडियोमै छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ ग्रिन स्क्रिन छ, लाइटिङहरू छ, सबै यहाँ देख्न सक्नुहुन्छ। म एडिटिङ बिहानै आएको थिएँ, बिहान आइसकेपछि एडिटिङ गर्दा गर्दै, होइन, यस्तै छ अहिलेसम्म एडिटिङ गरेर आइरहेको थिएँ। र अर्को कुरा चाहिँ यहाँ फोटोग्राफी पनि पढाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ ठ्याक्कै अपोजिट देखिरहेको होला, किनकि यो सेल्फी क्यामेराबाट खिचिएको हो नि त। त्यो भए हुनाले तपाईँलाई चाहिँ उल्टो देखिन सक्छ। सो आज चाहिँ म अहिले हल्का फ्री नै छु, त्यो भए हुनाले म चाहिँ एउटा एआई इन्फ्लुएन्सर बनाउँदैछु, हेर्नुहोस् है त। म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु अहिले। म अहिले एआई इन्फ्लुएन्सर बनाउँदैछु, त्यो जो चाहिँ अब आरबी फिल्म्स एकाडेमीको प्रचार गरोस्, होइन? त्यो भए हुनाले म तपाईँहरूलाई पनि देखाउँछु है त गाइज। यहाँ देख्न सक्नुहुन्छ, म यो इमेजलाई लिएर एआई इन्फ्लुएन्सर बनाउँदैछु। अब कस्तो खालको बन्छ हेर्नुहोस् है त। म तपाईँहरूलाई डिटेल रूपमा देखाउने छु। म यो फोटो लिइरहेको छु। यो फोटोको सुरुमा के गर्छु भन्दाखेरि मैले यो चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ फरहेडमा, होइन? टिका त रिमुभ गर्नु पर्यो। टिका रिमुभ गर्नका लागि म कहाँ जान्छु त? गुगल न्यानो बनानामा जान्छु। हेर्नुहोस् है, गुगल न्यानो बनानामा चाहिँ मैले के भने भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यो फोटो अपलोड गरेँ। त्यसपछि यहाँ मैले प्रम्प्ट दिएको छु, "remove the red tika from the women's forehead clearly" भनेर मैले यो सबै डिटेल देखाएको छु र एउटा चाहिँ स्टुडियोमा बसेको फोटो चाहियो भनेर मैले यहाँ भनेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यस्तो खालको एआई इन्फ्लुएन्सर बनिसकेको छ, होइन? अब यो चाहिँ एआई इन्फ्लुएन्सर भइसकेको छ। यसलाई चाहिँ हामीले एक्सपान्ड गर्नुपर्ने हुन्छ। एक्सपान्ड गर्नका लागि मैले के प्रयोग गरेको छु त भन्दाखेरि तपाईँलाई देखाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ, मैले यो क्यानभाको युज गरेको छु। क्यानभा युज गरिसकेपछि मैले यो इमेजलाई एक्सपान्ड गरेको छु। एक्सपान्ड किनकि एक्सपान्ड चाहिँ अब भिडियो फर्मेटमा गर्नु पऱ्यो नि त। यो त यस्तो खालको फर्मेटमा थियो, सानो फर्मेटमा, होइन? त्यसलाई मैले एक्सपान्ड गरेर ठुलो फर्मेटमा, मतलब भिडियो फर्मेटमा गरेँ। यो चाहिँ टिकटक फर्मेटमा फोटो बनाएको थियो गुगल न्यानो बनानाले। त्यसपछि यो चाहिँ भिडियो फर्मेटमा भयो। त्यो फोटो जेनेरेट भइसकेपछि मलाई चाहिँ अब के चाहियो त? गुगल भिइओ 3को लागि प्रम्प्ट चाहियो र प्रम्प्टमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यहाँ भोइस ओभर हुनु पऱ्यो, सिन कस्तो हुनु पऱ्यो, एक्सप्रेसन सबै कुराहरू छ, होइन? त्यो पनि मैले केबाट गर्छु त? यहाँ च्याट जिपिटीबाट गर्छु। हेर्नुहोस् है, च्याट जिपिटीमा चाहिँ मैले के गरेँ भनेपछि "I need a voice over for the advertisement for the video editing, photography and videography class. Our institute name is RB Films Academy, about 15 सेकेन्डको" भने, होइन? त्यसले चाहिँ ठ्याक्कै यहाँ दियो। हेर्नुहोस् त, भिडियो एडिटिङ, फोटोग्राफी र भिडियोग्राफी सिक्न चाहनुहुन्छ भने आउनुहोस् आरबी फिल्म्स एकाडेमीमा, जहाँ सृजनशील र यो दियो, होइन? मलाई चाहिँ अब दुईवटा सिन चाहियो, होइन? दुईवटा सिन चाहिने भए हुनाले मैले के भने त भन्दाखेरि यहाँ divided into two part and 8 8 सेकेन्डको भने, होइन? 8 8 सेकेन्डको यसले भोइस ओभर मजाले दियो। हेर्नुहोस् त, एउटा यो माथिको दियो, एउटा यो के दियो, तलको दियो। अब यसलाई मैले भिइओ 3 प्रम्प्ट चाहियो मलाई, त्यसको लागि चाहिँ मैले यहाँ के गरेँ हेर्नुहोस् है त। यहाँ म देखाउँछु। मैले यो इमेज अपलोड गरेँ। इमेज अपलोड गरिसकेपछि के भने त, "Convert attach image into JSON image video, JSON video prompt for Veo 3 where she is sitting in a chair", होइन? यहाँ भोइस ओभर पनि दिएँ मैले, जो कि हामीले के गरेका थियौँ त, यहाँ अलरेडी हामीले के गरेका थियौँ, यहाँ भोइस ओभर चाहिँ यो कपी पेस्ट गरेँ है। भोइस ओभर चाहिँ च्याट जिपिटीले नै दिएको थियो, त्यो भोइस ओभर राखेँ। अनि त्यहाँदेखि के भनेको छु भनेपछि अनि बोल्दा बोल्दै ह्यान्ड मुभमेन्ट नेचुरल स्टाइल हुनु पऱ्यो, होइन? फेसियल भोइस एक्सप्रेसन कन्सिस्टेन्ट हुनु पऱ्यो। "Provide me a JSON prompt." JSON prompt भनेको चाहिँ गुगल भिइओ 3ले बुझ्ने खालको प्रम्प्ट हो है। त्यो दिइसकेपछि यहाँ जेसन प्रम्प्ट दियो। मैले त्यसलाई के गरेँ त? कपी गरेँ। त्यो कपी गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, मसँग चाहिँ गुगल भिइओ 3को एक्सेस छ। मैले यहाँ एक्सेस भए हुनाले मैले यो के गरेँ त? यहाँ फ्रेम टु भिडियो गरेँ। हेर्नुहोस् है, फ्रेम टु भिडियो गरेँ। फ्रेम टु भिडियो गरिसकेपछि यो फोटो हालेँ। त्यो फोटो हालिसकेपछि यो अघि जुन थियो नि यो जेसन प्रम्प्ट चाहिँ कपी गरेर मैले के गरेँ त पेस्ट गरेँ होइन। त्यो पेस्ट गरिसकेपछि सुरुमा यो खालको मलाई जेनेरेट गरेर देखाइदियो। हेर्नुहोस्, प्ले गरेर देखाउँछु।
फोटोग्राफी र भिडियोग्राफी सिक्न चाहनुहुन्छ?
हेर्नुहोस् त, म अहिले लास्टमा तपाईँलाई यो सबै भिडियोहरू देखाउने छु।
आउनुहोस् आरबी फिल्म्स एकाडेमी।
त्यसपछि मैले के गरेँ त फेरि एड टु सिक्वेन्स, अब यो पछाडिको अर्को सिन चाहियो नि त हामीलाई, त्यो भए हुनाले मैले के गरेँ त लास्टमा यो पोइन्टलाई मैले के गरेँ लास्टमा लगेर यहाँ एड टु सिन गरेँ होइन। यहाँ प्लस गरेर add save frame as assist गरेँ। त्यो भइसकेपछि यो इमेज फेरि यहीमै परेको हुन्छ कि, त्यो भए हुनाले मैले फेरि यो फेरि मैले हेर्नुहोस् है च्याट जिपिटीलाई के भने त भन्दाखेरि मलाई के चाहियो त फेरि अर्को सिनको लागि चाहियो नि त होइन। त्यो भए हुनाले मैले के भने for the next same flow consistently she is standing from three there and moving forward looking to the camera होइन, क्यामेरामा हेरेको। अब भोइस ओभर चाहिँ यो भयो। अनि त्यसपछि मैले के natural hand movement and moving, अब उठेर चाहिँ के भयो त, उठेर चाहिँ हिँडेको चाहियो भनिसकेपछि मलाई यो प्रम्प्ट दियो। यो प्रम्प्ट मैले कपी गरेर फेरि म कहाँ गएँ त गुगल भिओ थ्रीमा गइसकेपछि यस्तो खालको के दिएको छ त हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ यो खालको भिडियो जेनेरेट गरेर देखाइदियो। हेर्नुहोस् त, म प्ले गरेर देखाउँछु एकछिन।
प्रोफेसनल प्रशिक्षकसँग सिक्नुहोस्, उत्कृष्ट भिडियो बनाउनुहोस् र आफ्नो करियर सुरु गर्नुहोस् आजै। आरबी फिल्म्स एकाडेमी, तपाईँको सोच, हाम्रो मार्गदर्शन। भिडियो एडिटिङ,
यसरी मैले एउटा के गरिसकेको छु त एआई इन्फ्लुएन्सर बनाइसकेको छु गाइज, देख्न सक्नुहुन्छ होइन। म पनि एआई इन्फ्लुएन्सर बनाउन सक्ने भइसकेको रहेछु गाइज होइन। यो चाहिँ डे 10 हो है। अझै धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ तपाईँहरू। त्योभन्दा पहिला यो भिडियो एकचोटि हेरौँ, त्यसपछि कुराकानी गरौँला।
भिडियो एडिटिङ, फोटोग्राफी र भिडियोग्राफी सिक्न चाहनुहुन्छ? आउनुहोस् आरबी फिल्म्स एकाडेमीमा, जहाँ सृजनशीलता र सिप भेटिन्छ। प्रोफेसनल प्रशिक्षकसँग सिक्नुहोस्, उत्कृष्ट भिडियो बनाउनुहोस् र आफ्नो करियर सुरु गर्नुहोस् आजै। आरबी फिल्म्स एकाडेमी, तपाईँको सोच, हाम्रो मार्गदर्शन।
तपाईँले भिडियो हेरिसक्नु भएको छ, एआई इन्फ्लुएन्सर भिडियो तपाईँले देख्न सक्नु एकदमै एकदमै खतरनाक छ होइन। एकदमै गुगल भिओ थ्रीले चाहिँ एकदमै राम्रो भिडियो जेनेरेट गरेर देखाइसकेको छ। यो गुगल भिओ थ्रीको मात्रै कमाल होइन, यसमा च्याट जिपिटीको प्रयोग भएको छ, गुगल न्यानो बनानाको प्रयोग भएको छ र गुगल भिओ थ्री होइन, तिनवटा टुल्सको प्रयोग गरेर मैले योसम्म यो लेभलको मैले एआई इन्फ्लुएन्सर बनाएको हो। तपाईँहरू पनि एआई सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, किनकि म पनि तपाईँहरूलाई पनि सिकाउन सक्छु। मलाई आउँछ भनेपछि तपाईँहरूलाई पनि म सिकाइदिन सक्छु होइन। त्यो भए हुनाले म यात्रामा छु। आज चाहिँ डे 10 हो, डे 10 अफ फर्स्ट 100 भिडियो च्यालेन्जमा चाहिँ म अहिले डे 10मा छु। त्यो भए हुनाले अझै 100 डेज कभर हुन बाँकी नै छ। तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फर्स्ट 100 भिडियो पछि के हुन्छ त मेरो लाइफ होइन, त्यो पनि हेर्न बाँकी नै छ। अहिले चाहिँ केही पनि भ्युज आउँदैन, त्यो मलाई पनि थाहा छ होइन, नो प्रब्लम। यदि तपाईँहरू यो यात्रामा जोडिन चाहनुहुन्छ भने र यस्तै खालका भिडियोहरू तपाईँहरूलाई आइडियाहरू र इमेज पनि जेनेरेट गर्न सिक्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सिनु होला। र यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हामी भोलि अर्को नेक्स्ट च्यालेन्ज भिडियोमा डे 11मा भेट्ने नै छौँ। अहिलेलाई bye bye, okay bye bye.